अब जिमबाट निस्किसकेँ होइन चट तरिकाले। अब चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ आज हाम्रो अब late king Birendra and his family होइन, वीरेन्द्र र उहाँको फ्यामिलीको आज अब डेथ एनिभर्सरी हो नि त। सो त्यही मनाउनको लागि जाँदैछौँ हामी। आज चाहिँ के भन्छ हिमानी ट्रस्टद्वारा त्यो के भन्छ एउटा क्यान्डल बाल्ने प्रोग्राम छ, सो त्यही एटेन्ड गर्न जाँदैछु। म चाहिँ भर्खर जिमबाट निस्केँ, ओभर गरिरहेको छु। 6:30मा थियो, 6:43 भइसक्यो, हल्का लेट नै भइसक्यो। सो अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु उता पुगेर। सो हेर्दै गर्नु होला है त, बाटोमा अब हामी जाँदैछौँ। यो चाहिँ अब हाम्रो लेट किङ वीरेन्द्रको राजदरबार यहीँबाट हत्या भएको। सो अरू बेला चाहिँ उताको बाटो जान्थेँ, आज चाहिँ यताबाट आएँ। आज चाहिँ यहाँ प्रोग्राम यहाँ गर्ने भनेको थियो, हल्का यो अब के भन्छ प्रचण्डे केपी ओली चोरहरूले गर्दाखेरि निषेधाज्ञा लगाइदिएर यहाँ हुन आँटेको प्रोग्राम उता कमलादीमा सर्यो हो। सो यहाँ चाहिँ हाम्रो दरबार राजाको you can C, यो राम्रो हुन्थ्यो यार आज अगाडि यहाँ यहीँ के भन्छ दरबार अगाडि गर्नु पाएको भए कति सही हुन्थ्यो है, सही राम्रो प्रोग्राम हुन्थ्यो। प्रचण्डे केपी ओली सेरेले गर्दाखेरि दबदबा बनाएर केटाहरूले गर्नै दिएनन् नि, यहाँ लटपट हानिहाल्ने केटाहरूले। यहाँ दरबार मार्ग। सो ल हेर्दै गर्नु होला गाइस, अब के के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यसपछि दरबार मार्ग मात्रै एउटा ठाउँ होला कि नेपालको हल्का डेभलप भयो जस्तो विदेशीवाला भाइब आउने ठाउँ। ठ्याक्कै म थाइल्यान्ड जाँदाखेरि त्यस्तै भाइब आएको थियो कि, ठ्याक्कै त्यस्तै छ यहाँ, दामी छ बेलुकाको भ्यू, राम्रो देख्छ दरबार मार्गमा। ल गाइस अब हामी अगाडि बढिसक्यौँ। अब अगाडि पुगेर म तपाईँलाई उहीँ पुगेर देखाउँछु कि चाहिँ कमलादीमा हो। अझ वान वेबाट जानु चाहिँ दिँदैन है। सो गाइस जानुपर्ने चाहिँ यहीँ हो, कमलादीमा हो है, गणेश मन्दिरमा। ऊ उहाँ सुरु भइसक्यो जस्तो प्रोग्राम होइन। अब कताबाट यताबाट घुमेर जानुभयो होला एकछिन, के कसरी आउने थाहा नै छैन मलाई कताबाट हो कसरी हो। Let's see, अब यताबाट घुमेर गणेश मन्दिरमा गयो। सक्छ कि प्रोग्राम 6:30को प्रोग्राम हो, 6:52 भइसक्यो यार, लेट भइसक्यो। क्यान्डल नै किन्नुपर्ने थियो। ल गाइस यहाँ चाहिँ के हो डोरी लाग्छ त यार, यताबाट जानु दिँदैन कि के हो? उपर दिदी भइहाल्यो नि त तेरिका यार। ए माथि राख्ने क्या बाइक राख्नु मिल्छ मिल्दैन फेरि, उता सटर त बन्द रहेछ, यहाँ राख्नु मिल्छ मिल्दैन, उता राख्नु कि भनेको के गर्छ यार, दिमाग खराब बनाइहाल्ने यार। उता जानु नदिने हो,
परिस्थितिले हावा छैन, बाटो
उता जानु मिल्दैन, यहीँ जाने प्रोग्राममै जानुलाई।
बाटो छैन।
सो गाइस म चाहिँ यहाँ पार्किङ गरिसकेँ उतापट्टि, त्यहाँको अङ्कलले पार्किङ गर्न दिनुभयो। So thank for this uncle, त्यो चाहिँ अब पसलको अङ्कलले। सो अब हामी यहाँबाट यता जाँदैछौँ, यताबाट गाडीहरू चाहिँ केही पनि जानु दिएको छैन। यो गाइस can C, ए यस्तो छ, केही पनि जानै दिएको छैन गाडीहरू यतापट्टि। सो अब चाहिँ हामी यता जाँदैछौँ, बाइकहरू जाँदै छैन भन्छ अनि यता फेरि बाइकहरू आइरहेको छ, कसरी आयो?
So let's go. यो बाइकहरू गाडीहरू कसरी आयो यताबाट? दौडमार्गबाट छिरेर त्यताबाट यता आयो क्या, कि कसरी आयो मैले बुझ्नै सकिनँ यार। दौडमार्गबाट यता निस्किने ठाउँ छैन, छैन यार, यताबाट आउने ठाउँ छैन, प्याक रहेछ अरे यताबाट आउने ठाउँ नै। सो गाइस अब म आइसकेँ, प्रोग्राम सुरु हुन आँट्दैछ। पार्किङको चाहिँ हल्का समस्या भयो, त्यहाँको अङ्कलले 7:30मै बन्द हुन्छ त भन्नुभयो है। 7:30भन्दा अगाडि पुग्नुपर्ने हुन्छ म। सो 30 मिनट जति बस्छु होला म यहाँ, त्यसपछि म जान्छु गाइस। फेरि आज माओवादीको प्रोग्राम रहेछ, महाभारत। यहाँ माओवादीको प्रोग्राम, त्यहाँबाट राजाको दियो चलाउने प्रोग्राम। सो गाइज हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब मान्छेहरू त यहाँ पुलिस राखेको, मादर केपी ओली चोर, यत्रो पुलिस राखेर डटपट बनाएको छ यहाँ। भुत्लो भाङ यहाँ पार्किङ रहेछ यार, मलाई यहाँसम्म आउनु दिएको पनि हुन्थ्यो यार, त्यहीँबाट कस्तो होला, दिमाग खराब, बाटो नै बन्द गरेर कसरी जाने यार। त्यसले पार्किङले चाहिँ दुःख दिन्छ जस्तो छ। सो गाइस यहाँ चाहिँ अब जसले राजालाई सपोर्ट गर्थ्यो होइन, पहिलेदेखि राजा मन पराउँथ्यो, उहाँहरूको लागि यहाँ मान्छेहरूको जम्मा भएको हो। सो यहाँनिर पार्किङ रहेछ, त्यो बाटो कताबाट आउँछ? म यहाँनिर आएर पार्क गर्थेँ नि त है, गयो होइन। त्यहाँ प्रोग्राम सुरु हुन आँटेछ, यहाँ ल्याएर पार्क गर्छ। यो बाटो कहाँबाट आउँदो रहेछ? So you can see guys होइन, भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले राजाको सपोर्टको लागि होइन। I think हाम्रो पास्ट राजा के भन्छ ज्ञानेन्द्र नै आउँदै हुन्छ भन्ने कुरा सुनेको थिएँ मैले। I don't know exactly कतिको ठिक हो होइन होइन, त्यो मान्छेहरू त आउँदैछ नि त।
ल यहाँको शुभ नाम?
इन्टरभ्यू सिन्टरभ्यू भइरह, त्यो उता दीप प्रज्वलन भइरह, म अगाडि जान्छु गाइस। यता भइरहेको रहेछ दीप प्रज्वलन कार्यक्रम।
तैँले कसैको गाउँको
So guys, you can see
खुलेर देखा साला केटा हो। म राजा प्रेमी हुँ, देश प्रेमी हुँ। म ढल्यो भने देश ढल्दैन, देश अझ उँचो जान्छ। म राजा प्रेमी हुँ, देश प्रेमी हुँ। मलाई ढालेर देखाऊ, कोही कसैको माइका लालको ताकत छ भने।
यहाँ पुरा इन्टरभ्यू भइरहेको छ, इन्टरभ्यू।
देशद्रोहीहरू एमाले र काङ्ग्रेसको पक्षमा चाइना छ कि देशको पक्षमा नेता छ? नेताको पक्षमा देश नेता हुनु पर्दैन, चाइनाको पक्षमा।
जति सम्झे पनि थोरै लाग्छ, जति रोए पनि के पो रोएर। हाम्रा युगका हे साथी, साथै हाँस्यौं साथै रोयौं, अझै अलि बाँचिदिए के पो हुन्थ्यो र।
21औं शताब्दीमा प्रवेश गर्न लागेका हामी नेपालीहरू, नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आआफ्ना क्षेत्रबाट समर्पित हुनु परेको छ।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै गुणहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले।
भेट्ने गरी अँगाल्छ तिम्रै भावनाले छाडी गयौ हामीलाई जीवनको यो मोडमा
भिडभाड चाहिँ भइरहेछ है गाइस, आन परिसक्यो यहाँ।
सम्झना भई बिलायौ हावासँगै गयो याद मात्र।
यहाँ चाहिँ उहाँहरूले वेद पढ्दै हुन्छ है। अनि उहाँ चाहिँ हिमानी र के भन्छ प्रिन्स, कोइलीको प्रिन्स हाम्रो हिरेन्द्र के भन्ने छ नि प्रिन्स। हेभी भइरहेछ है गाइस यहाँ चाहिँ, वाइल्डै भिड रहेछ, उभिने ठाउँ पनि छैन, गर्मी नै भइहाल्यो त्यहाँभित्र भिडले। अब यताबाट राजा यताबाट निस्किन हेरिरहेछन्। सो म चाहिँ अब यता जाँदैछु। यहाँ फेरि भिडभाड वाइल्डै भइसक्यो पछाडि, नसक्नु छ। ल गाइस, म तपाईँहरूलाई अगाडिबाट देखाउँछु है अगाडिको भ्यू। मान्छेहरू हेर्नु पछाडिबाट देखाउँछ र view. So look at this. अब यहाँ राजा चढ्ने गाडी होला यताबाट। अब यहाँ भिड छ। ल अब गए राजा सक्यो गाइस, सक्यो गाइस। ल चल्दै अब केटाहरूले। अब होलमोल हुन्छ साइड। यहाँ के हो, यहाँ हानाहान पऱ्यो क्या?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
के हो यहाँ फेरि? यहाँ
यो ढुङ्गा हानो क्या, त्यहाँबाट ढुङ्गा हानो।
कसले कताबाट?
त्यहाँबाट त्यहाँ जुन हाम्रो सरकारी भवन त्यो सबैको सार्वजनिक हो।
प्रज्ञा भवनबाट।
हजुर, त्यसबाट ढुङ्गा हानो। हामी नेपालीमाथि निक्लेर ढुङ्गा हानो। मैले प्रहरीलाई बुझाइदिएँ, यो ढुङ्गा लिनुहोस् भन्दा म कारवाही गर्छु नि त, हामीलाई नि अगाडि आएर ठेकिरहेको छ। हेर्नुहोस्,
ए यो कुन निकायले हाल्यो भन्ने चाहिँ प्रश्न छैन।
प्रश्न वाइसेलले हानेको, धन्न संसार देखिरहेको छ, वाइसेलै हो त्यो।
ए त्यो वाइसेलको ऊ भइरहेछ काम। ए
यहाँ ढुङ्गा हानिसक्यो राजालाई। अब यहाँ डटफट छ सिस्टम, डटफट छ सिस्टम। ल जाउँ, ल ल ल जाउँ जाउँ जाउँ, ल चल्दिउँ अब। ल गाई चाहिँ ढुङ्गा हानेर यसो चेकिङ भइरहेछ, यहाँबाट अगाडि जानु दिइराखेन, डटफट भइसक्यो, लफडा परिसक्यो यहाँ, अर्को लफडा परिसक्यो। कसले हाने यहाँ पुरै इन्भेस्टिगेट भइरहेको यहाँ यताबाटै पुलिसहरू बसेर डटफट भइसक्यो सिस्टम, पुलिसै पुलिस छ यहाँ। म बाइक कसरी निकाल्नु, डटफट भइसक्यो। जाउँ ल जाउँ जाउँ। सो गाइस यहाँ चाहिँ ढुङ्गा हानेर यहाँको अस्तव्यस्त भइसक्यो माहौल, राजाहरूलाई खेदाइसक्यो ढुङ्गा हानेर यहाँ पुरै। कसले हान्यो भनेर यहाँ समातेर छन्। यता फेरि प्रचण्डको प्रोग्राम रहेछ महादर, यहाँ ढुङ्गा हान्यो भनेर पुरै लफडा भइरहेछ, मान्छे कोही पनि आउनै दिएको छैन। म चाहिँ स्टुडेन्ट हुँदा ढिलो भइसक्यो भनेर आइसकेँ। बाइक पार्किङमा छ मेरो, डटफट हुन्छ त्यहाँ, 7:30 बन्द भयो भने फेरि। यहाँबाट ढुङ्गा हानेर पुरै इन्भेस्टिगेट भइरह। सो गाइस प्रोग्रामै डटफट भयो ढुङ्गा हानेर यहाँ कसले हान हान अब यहीँ समातिरहन् जस्तो छ, कसो गरिरहेको जस्तो छ। ऊ त्यहाँभित्र बन्द गरिसक्यो। ऊ प्रचण्डको केटाहरू त्यहाँ फेरि भित्र, यहाँ ढुङ्गा कसले हान्यो राजालाई, पुरै माहौल तात्तिरहेछ, ढुङ्गा कसले हान्यो भनेर राजालाई पुलिसले आउन देखाएन, हानान परिसक्यो यहाँभित्र माओवादी केटाहरू, बाहिर राजाको। हेर त उहाँ गेटमा हेर्दा केटाहरूले यहाँ अझ वरत बनाए, हानान परिसक्यो उड्याउनु। यहाँबाट पुलिसको कसो आउनु पनि जान पनि देखाएन, भित्र माओवादी केटाहरू छ पुरै हेभी। जेलभित्र बसेर हल्ला गरेको छ यहाँ केटाहरू, माओवादी केटाहरू भित्र छन्, माओवादीको लागि निस्किनु देखाएन, राजाको लागि निस्किनु देखाएन, डटफट भइसक्यो आज, हेभी भइसक्यो, ढुङ्गा हानान पर्ने पुलिसै पुलिस छ। ल गाइस म चाहिँ अब चल्दै होइन। ऊ पड्कायो, गोली पनि पड्कायो क्या, के गोली पड्कायो क्या हो, डटफट बनायो यार, मादर गोली पड्काएर यहाँ टक्ने हेभी बनाइसक्यो केटा हो, हाना पऱ्यो गोली सोली हानिसक्यो भित्रबाट माओवादीले केटाहरूले। ए राजाको प्रोग्राम हेर्न आएको डटफट बनायो यार केटाहरू, मादर हेलमेट चाहिँ लाउँछु है म केटा, हेलमेट लगाएन भने टाउकोमा ढुङ्गा हान्यो भने तनाव हुन्छ। सो गाइस म चाहिँ हेलमेट लगाइसकेँ, अब म सेफ हो है पुरै, एक नम्बरमा सेफ। अब यता म तपाईँहरूलाई प्रोग्राम देखाउँछु, ढुङ्गा मुढा हानाहान गर्ने यहाँ उग्र माओवादी भर्सेस राजा। यहाँभित्र हेर त प्रचण्डको केटाहरू गोली सोली चलिसक्यो केटा, यहाँ प्रचण्डको केटाहरू छ भित्रपट्टि। अनि हेर्दा हेर यहाँ उता राजाको केटाहरू, यता प्रचण्डको केटाहरू, मादर गोली हानाहान परिसक्यो यहाँ। म त भागेर आइहालेँ केटा हो, राजा हो कि नहो आफ्नो ज्यान चाहिँ बचाऊ भनेर भागिहालेपछि गाह्रो परिसक्यो है सिस्टम केटा हो। यहाँ भित्रको लागि निस्किनु दिएको छैन, झडप पर्छ भनेर बाहिर टन्नै मान्छे छ, यहाँभित्र टन्नै मान्छे छ, एकैचोटि छोड्यो भने हानाहान पर्छ भनेर गइरह। मेरो बाइक पार्किङमा छ, नभए म देखाएर बस्थेँ। बाइक अब यहाँ ल्याउन मिल्दैन होला, बाइक चाहिँ बाहिर ल्याएर म यहाँ आउनु पऱ्यो फेरि केटा हो। ल हेर्दै गर्नु है, किप अपडेट, किप स्टे ट्युन्ड है। सो गाइस त्यही नै भयो ल, अब आजको प्रोग्राम डटपट भयो, धन्न मोमबत्ती सोमबत्ती लिएर आउनुहोस्, मैले केही गर्नै नपाउने रहेछ। अब म नि चल्दै घरतिर त्यही बाटो जान्छु म, हेरौँ अरू माहौल के कस्तो भयो। डटपट छ, जिमबाट कुद्दै कुद्दै आएको, यसो वीरेन्द्रलाई सम्झेर दियो जलाइदिउँ भनेर बाङ बुङ प्रोग्राम सोग्राम डटफट बनाइहाल्यो नि केटाहरूले। फेरि एकै ठाउँ राख्दो रहेछ कि माओवादीको प्रोग्राम र राजाहरूको दीप जलाउने प्रोग्राम एकै ठाउँ रहेछ कि डटफट सिस्टम कहाँबाट हुन्छ त अनि। अब म पनि चल्दै, अब यो ट्राफिक फेरि ल्याउन कि गर्ने हो कि टाढै भेट्छ है अब यहाँ। यहाँ केटाहरूले के ढुङ्गासँग हान्दा फेरि छिटो छिटो गइहाल्नु पऱ्यो अब फेरि, नत्र त फेरि यहाँ डटफट बनाइ पो हाल्छ नि माओवादी केटाहरू। ए माओवादी केटाहरू बुनेर राखेको छ, अलिअलि गर्दै निस्केर रहेछ नि यहाँ। हेर्छ यहाँ भिडभाड।
छ। टक्क सुरुमा राजाको पठायो अनि माओवादीकोलाई बल्ल छोडिदियो कि, नभए त यहाँ हानाहान कच परिहाल्थ्यो। त्यो ढुङ्गा हानेर प्रोग्राम बाङबुङ बनाइदियो कि, त्यही भएर छिटो छिटो गरेर चलिदिइहाल्यो कि, मजाले गर्नै पाएन। अनि मान्छेहरूले पनि दियो सियो चढाउनै पाएन कि, त्यही भएर यता राजा केटाहरू समेत अलिअलि के के भइरहेको इन्टरभ्यू। हाम्रो राजा हाम्रो देश प्यारो छ होला इन्टरभ्यू यता। ल गाइस, म नि चल्दै यही भयो आजको भिडियो यस्तै भयो। सो thanks for watching. सबजनालाई स्टे सेफ होइन। यस्तो प्रोग्राममा चाहिँ नजानु केटा हो, कसैलाई पनि म सजेस्ट चाहिँ गर्दिनँ है। मैले उता क्याल्सियम पार्टी पनि आउँछु भन्दै थियो, ठिकै भयो नआएको। आरबहरू पनि आउँछु भन्दै थियो केटाहरू, हेर्न पाउँदैन रहेछ, ठिकै भयो नआएको। यस्तो ढुङ्गा मुढा मात्रै हुन्छ। सो यही नै भयो। Thanks for watching guys, stay tune. अब छिटै अर्को भ्लग लिएर म आइहाल्छु। सो बाई बाई है त।